नोड जेएस सर्च गर्नु, सर्च गरेर इन्स्टल गर्दै गर्नु ल।
मेरो डाउनलोडै भएन।
विन्डोजको लागि गर्नु न, छुट्टै अप्सन हुन्छ विन्डोजको लागि नोड जेएस भनेर।
यो
नोड गर्दाखेरि भयो, तिम्रो भयो, लाइट गरौँ। यो त विन्डोजको लागि होला है त, अब म्याकको लागि भनेको डाउनलोडमा गएर Windows installer standalone binary .zip for यहाँनिर रहेछ है तपाईँको। यहाँ हेर्नु त, सुरुमा तपाईँ यहाँ डाउनलोड भन्ने अप्सनमा माथि आएर यहाँनिर तपाईँको विन्डोजको लागि म्याकको लागि गर्नु ल।
म्याक फाइल।
यहाँ त नि त download node JS, get node JS current त्यो होइन, डाउनलोड इन्स्टलरबाट भएन यो, यही डाउनलोड गर्दा यहाँबाट म्याकको लागि यसरी ल,
त्यही त।
म्याकको गर्दा पनि भएन। हजुर, म्याकको सर्च क्लिक गर्नु गर्नु ल, तपाईँ पनि गर्दै गर्नु ल। नोड जेएस डाउनलोड
हेर्दै के खोल्दा त्यही हो।
के गर्दै हुन्छ खै,
यहाँबाट इन्स्टल गरेँ, अनि त्यो भएको
छोडिदिनु त त्यसो भए। लास्टमा चाहिँ नोड रन गर्नु, नोड रन गर्यो भने भयो है त।
भयो। अहिले कसरी भयो भने चाहिँ छ भने।
टर्मिनल खोल्नु ल, टर्मिनलमा एलओडी लेख्नु, कन्सोल भनेको कुन हो, कन्सोल आएन, कसरी खोल्ने टर्मिनल
कमान्ड यहाँ आउनु।
पाइरहेको
के गर्नु?
यहाँ रहेछ
ए अँ,
अनि नोड थिच्नु ल, एलओडी
अनि इन्टर
भयो, होइन काटिँदा भयो।
भएको रहेछ।
तिम्रो पनि। अब नेक्स्ट स्टेप भनेको अब यहाँ हेर्नु है त, यहाँ एउटा index.html बनाउनु ल,
नयाँ फोल्डर बनाएर दिएको।
नयाँ फोल्डर बनाउँदा भयो। अनि नेक्स्ट भनेको तपाईँले एउटा जेएस फाइल बनाउनु है त। नेक्स्ट ठिक छ यहाँसम्म। अब नेक्स्ट भनेको तपाईँले, मैले एउटा जेएस फाइल बनाएँ, त्यहाँनिर एउटा प्रम्प्ट हालेँ भनौँ न, एउटा कोड लेखेँ अलर्ट भनेर है त।
अब त्यसलाई तपाईँले इन्डेक्समा गएर त्यसलाई लिङ्क गराउनु पऱ्यो है त जेएस फाइललाई। इन्डेक्समा गएर लिङ्क गराउनको लागि म यहाँ सुरुमा जेएस फाइल जेएस ट्रायल भनेर एउटा गरेँ। यसको तलपट्टि आएर म एउटा स्क्रिप्ट भनेर हाल्छु है त। स्क्रिप्ट भनेर हालेँ। स्क्रिप्टको सोर्सभित्र मैले new.js लाई राखिदिएँ, ठिक छ। पहिला गो लाइभ गर्नु है तपाईँहरू, सबैको अलर्ट आउनु पऱ्यो है त।
ब्याक।
सो त्यो अघिको त्यो फाइलको नाम यो के थियो
कनेक्ट नै गर्नु
बनाउनु न पहिले, फाइल त बनाउनु पऱ्यो, केही होइन त, एउटा फाइल बनाउने यहाँनिर यहाँ यसरी new.js भनेर एउटा अर्को फाइल बनाउने, अनि त्यहाँभित्र आएर अलर्ट हेलो वर्ल्ड लेखेको छु, अनि त्यसलाई ठ्याक्कै स्क्रिप्टभित्र हालेर सोर्समा मैले यो उयो मात्र गरेको हो। अब गएर त्यसलाई लाइभ गर्नु पऱ्यो।
त्यो जेएस फाइलमा के गर्ने
जेएस फाइलमा एउटा अलर्ट भनेर हाल्नु न, अनि ठिक छ, सबैको आयो अलर्ट इन्डेक्समा।
माथिको अर्कोमा जानु त।
अब भयो
टाढा
अलर्ट, अनि अलर्टको भित्र कन्स जे लेख्दा नि भयो त मेसेज त, सबैको अलर्ट आयो, अलर्ट आयो उहाँहरूले।
मेरो चाहिँ new.js
यो के भएको भन्दाखेरि अब हामीले हाम्रो इन्डेक्स HTML फाइलमा हामीले जाभा स्क्रिप्ट रन गरेको है। जाभा स्क्रिप्ट भनेको फ्रन्ट इन्डको लागि केही एक्सटर्नल फङ्सनालिटी दिनको लागि बनाएको होइन। त्यस्तै हामीले गऱ्यौँ होइन, यहाँ एउटा फङ्सन एउटा क्रिएट गऱ्यौँ, एउटा अलर्ट भन्ने फङ्सन, अनि त्यसलाई हामीले हाम्रो इन्डेक्स फाइलमा HTML फाइलमा हामीले यहाँ डिस्प्ले गऱ्यौँ, जुन चाहिँ हामीले फर्स्ट टाइम रन अलर्ट भनेको फर्स्ट टाइम रन हुँदा यसरी अलर्ट देखाउनेलाई अलर्ट भन्छ है त। अलर्टको काम यही हो। अब यो भनेको हाम्रो यो ब्राउजरमा रन भइरहेछ होइन। अब त्यो कसरी थाहा पाउने भन्दा ब्राउजरमै रन भइरहेछ नि त, यो हाम्रो यहाँ ब्राउजरमा आइरहेछ, ब्राउजरको फङ्सन अलर्ट भन्ने चाहिँ हाम्रो अर्को हुन्छ कन्सोल भन्ने हुन्छ। ल, कन्सोल भनेको प्रिन्ट भनेर थाहा छ तपाईँलाई, प्रिन्ट त सुन्नुभएको थियो होला नि त। प्रिन्ट गर्दाखेरि केही प्रिन्ट हुन्छ होइन, यसको चाहिँ प्रिन्टको इक्विभ्यालेन्ट भनेको चाहिँ यसको कन्सोल हो है त, कन्सोल लग हो। यो भनेको चाहिँ प्रिन्ट गरे जस्तो है त। प्रिन्ट गर्दाखेरि मैले जे पनि पाएँ प्रिन्टभित्र, मैले अब यो प्रिन्ट गरेँ है त। यो कहाँ प्रिन्ट गरेको छु भन्दाखेरि अब यो त्यसलाई मैले यहाँ कनेक्ट पनि गरेको छु होइन यो HTML फाइलमा। अब यो प्रिन्ट हुनु पऱ्यो यो मेरो HTML फाइलमा, तर HTML फाइलमा त HTML मात्र देखिन्छ है त। अब यो कहाँ प्रिन्ट हुन्छ भन्दाखेरि यो यसको कन्सोल भन्ने हुन्छ यहाँनिर, तपाईँले कन्सोलमा आएर हेर्दा भयो है त। ठिक छ, मेरो प्रिन्ट भयो। हाम्रो यसरी ब्राउजरमा रन हुन्छ है त जाभा स्क्रिप्ट। अब तपाईँले यहाँ अपरेसन पनि गर्न मिल्यो है त। अब न्यू जेएस छ, console.log +2 होइन, यसरी अब तपाईँले गर्दा भयो। अब हाम्रो यो भनेको ब्राउजरमा रन भइरहेछ अहिलेसम्म हाम्रो जाभा स्क्रिप्ट। अब यो जाभा स्क्रिप्टलाई चाहिँ हामीले लोकली रन गर्नको लागि हाम्रो डिभाइसमा नोड जेएस हालेको है त।
ठिक छ,
अर्को फोल्डर कसरी बनाउँछु?
उम्,
यो होइन क्या, यो अर्कोवाला चाहिँ फोल्डर क्या, यो भेरिएबलवाला क्या।
भयो। इन्सपेक्ट गर्नुपर्छ, इन्सपेक्ट। अहिले हाम्रो के भइरहेछ, यहाँ हामीले एउटा जेएस फाइल बनायौँ, जाभास्क्रिप्ट फाइल। जेएस फाइलमा हामीले जे जे रन गऱ्यौँ त्यो हाम्रो ब्राउजरमा गएर रन भइरहेछ
के भन्यो भने क्या, अब यो
स्क्रिप्टिङको लागि। अब हामीले यसलाई नै हाम्रो लोकली चलाएर हाम्रो डिभाइसमा पनि प्रोग्रामिङको ल्याङ्ग्वेजको रूपमा युज गर्न सक्यो है त। त्यसको लागि हामीले बनाएको छ नोड भनेर एउटा बनेको छ है त। अब नोडको काम के हो भन्दाखेरि हाम्रो डिभाइसमै पनि चलाउन मिल्ने हो। हाम्रो डिभाइसमा जे रन गर्न मिल्नको लागि हामीले नोड हाल्नु पऱ्यो। नोड भनेको रन टाइम इन्भाइरोमेन्ट, जसमा जाभास्क्रिप्ट रन गर्नको लागि इन्भाइरोमेन्ट बनाइन्छ। अब हामीले नोड सबैकोमा इन्स्टल भइसकेपछि यो फाइल मैले डाइरेक्ट यहीँनिर रन गर्नको लागि चाहिँ यसरी टर्मिनल खोल्नु अनि नोड त्यो फाइलको नाम हाल्नु ल, ठिक छ। मेरो अब यहीँनिर रन हुन्छ, तपाईँको यो नोड थिएन भने हुँदैन थियो है त। बाहिरको टर्मिनल खोल्नु पर्दैन, यहीँको खोल्दा भयो है त। भिएस कोडले नै टर्मिनल दिएको हुन्छ, ऊ त्यो माथि टर्मिनल भनेर लेखेको छ नि। इन्टर। ठिक छ, यहाँसम्म तपाईँको नोड इन्स्टल भएन होला है त, चलेन भनेपछि। ए तपाईँले गिट ब्यासमा चलाइरहनु भएको छ, टर्मिनलमा चलाउनु पऱ्यो। टर्मिनलमा गएर कमान्ड चलाउनु ल।
यो जाभा कोडमा जानु पर्यो। त्यसको लागि सिडी गरेर सिडी
नोड इन्स्टल भएको छैन तपाईँकोमा,
मेन डेस्कटपमा गयो होइन, सिडी
गर्नु त।
अनि यो जाभा
Welcome to node
त्यो बनाएको हामीले यो त्यसमा चाहिँ जान्दैन यो फोल्डरमा चाहिँ हामीले बस्न
JavaScript node dot node new.js चलेन, यसरी स्टार्ट गर्नुपर्छ।
डाइरेक्ट भयो नि त। जाभा
ल SRW भनेर फाइल कहाँ छ? यो फाइल तपाईँको भयो, उहाँको भयो होला नि। डेस्कटपमा नि
भयो अनि त्यो भयो क्या।
लोड गर्नु
के भयो जावामा पनि गरिदियो।
भयो चलो, तर
के भयो भन्दाखेरि लाइनहरू
अलर्ट अलर्ट हाम्रो यो लग के भन्छ फ्रन्ट एन्डमा मात्रै चल्छ ल, ब्राउजरमा, किनकि अलर्ट देखाउने ठाउँ हुँदैन नि त। अलर्ट चाहिँ फ्रन्ट एन्डको लागि हो। अलर्ट भनेको ब्राउजरमा मात्रै देखिन्छ है त। यहाँ अलर्ट चाहिँ नहाल्नु होला। ल नेक्स्ट, अब यहाँ हाम्रो चलो है त हाम्रो लोकल्ली। अब भेरिएबलहरू तपाईँलाई नलेज होला है त, भेरिएबलहरू हो। भेरिएबल डिक्लेयर गर्नको लागि हाम्रो जावास्क्रिप्टमा चाहिँ कन्स्ट, सुरुमा भेरिएबल डिक्लेयर गर्नको लागि कन्स्ट भनेर एउटा भेरिएबलको नेम स्टोर, अब भेरिएबलमा के भ्यालु स्टोर गर्ने भनेर है त। अहिले हामीले के गरेको भन्दाखेरि ए भन्ने भेरिएबलमा यो एउटा स्ट्रिङलाई हामीले स्टोर गरेको। अब यो स्ट्रिङलाई हामीले प्रिन्ट गर्न सक्यो अथवा केही गर्न सक्यो है त। अहिले यसलाई प्रिन्ट गरौँ। अब यो भयो त हाम्रो भेरिएबल भनेको एउटा कुराको कन्टेनर स्टोरेज है त।
यो त यहाँ आएन रहेछ।
हामीले जे पनि ल्याएर यहाँनिर स्टोर गर्न सक्छौँ। तिमीले के गर्यौ, ए गर्यौ कि के आएन,
ए यो लेट हो, नाम।
ए console.log ए गर्दाखेरि आयुष आएन। किन आएन भन्दाखेरि हेलो वर्ल्ड 2 + 2 4 आयो, 1000 + 4 1002 आयो, सेभ गरेको छैन, त्यहाँ सेतो टिक छ नि, त्यो माथि गरेको क्लिक गर्दैछु, अब आउँछ। सिएलएस गर्दै सिएलएस सी अनि एल अनि एस आयो होइन यहाँसम्म। भेरिएबल भनेको हामीले केही पनि एउटा चिजलाई स्टोर गरेर राख्ने कन्टेनर है त, स्टोरेजको कन्टेनर हो भेरिएबल। अब भेरिएबल भनेको हाम्रो अहिले कन्स्ट छ है त, कन्स्ट पारेर डिक्लेयर गरेको छौँ। हाम्रो अर्को हुन्छ लेट भन्ने। कन्स्टलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले फेरि यहाँ रिडिक्लेयर गर्न मिल्दैन ल, ए गरेर फेरि मैले यसलाई यसको भ्यालु चेन्ज गरेर अर्को स्याम बनाउन मिल्दैन ल, यो इरोर भयो। कन्स्ट भनेको हामीले फेरि रिडिक्लेयर गर्न नमिल्नेलाई चाहिँ कन्स्ट भन्छ ल, कन्स्ट्यान्ट हुनु पऱ्यो। अब नेक्स्ट भनेको हाम्रो लेट भन्ने हुन्छ है त। लेट भनेको हामीले रिडिक्लेयर गर्न मिल्यो है, रिडिक्लेयर त होइन, यसको रिभ्यालुएट गर्न मिल्यो, रिभ्यालु हाल्न मिल्यो, यसको भ्यालु चेन्ज हुन्छ। फेरि माथि कन्स्ट गरिसकेपछि तल लेट गर्न मिलेन है त, माथिकोलाई हटाउनु पऱ्यो कि त अर्कैमा कन्स्ट नै हो नि त। सुरुमा कन्स्ट एउटालाई डिक्लेयर गरिसकेपछि फेरि कन्स्ट अर्को हाल्न मिलेन। कन्स्टमा ए छ, तलपट्टि फेरि लेट त्यही एलाई ए गर्न बी चाहिँ गर्न मिल्यो।
अब बी चाहिँ गर्न मिल्यो।
नेक्स्ट भनेको लेटलाई हामीले फेरि रिअसाइन गर्न मिल्छ है त भ्यालु।
अर्को हुन्छ भार हुन्छ है त। हामीले लेटलाई पनि यसरी मात्र मिल्छ है त, लेट गरेर यहाँनिर मात्र हामीले असाइन गर्न मिल्छ ल। लेटलाई फेरि हामीले फेरि रिडिफाइन चाहिँ मिलेन है त, फेरि लेट गरेर चाहिँ ठ्याक्कै यसरी चाहिँ मिल्दैन है त। डाइरेक्ट हामीले लेट फेरि डबल गर्नु भएन, सिङ्गल गरेर त्यसको भ्यालु रिअसाइन गर्न चाहिँ मिल्यो। अब भारको चाहिँ भार पनि सिमिलरली लेट जसरी नै काम गर्छ, यसलाई पनि हामीले रिडिफाइन गर्न मिल्छ, प्लस यसलाई यसरी फेरि उयो पनि गर्न मिल्छ, रिइनिसियलाइज। र नेक्स्ट यसको स्कोपमा फरक पर्छ कसरी युज हुन्छ भनेर। भेरिएबल र हामीले यसलाई इन्टिजर डेटा टाइप पनि स्टोर गर्न मिल्यो है त। नेक्स्ट भनेको हामीले अरूको प्रोग्रामिङ सीहरूको जस्तो यसलाई डेटा टाइप दिइराख्नु पर्दैन, यसले आफै डेटा टाइप डिटेक्ट गर्छ है त। उयोभित्र हालेको छ भने दुईवटा इन्भर्टेडभित्र हालेको छ भने स्ट्रिङ, बाहिर छ भने नम्बर्स। र let a is equals to यसरी हाल्न मिलेन है त, यो फेरि हाम्रो भेरिएबल भयो ल। अर्को हामीले इन्भर्टेड बाहिर स्ट्रिङ हाल्न खोज्यो भने यो स्ट्रिङ भएन है त, यो इरोर भयो। यो हाम्रो ए भन्ने रमेश भन्ने भेरिएबल हामीले बनाएकै छैन, त्यही भएर यो इरोर आउँछ है त। यो हाम्रो स्ट्रिङ होइन है त, स्ट्रिङ भनेको चाहिँ हामीले यसरी इन्भर्टेड कमाभित्र हालेकोलाई मात्रै स्ट्रिङ भनिन्छ। तर लेट यसरी न्यू गरेर मैले एउटा अब चाहिँ मिल्यो है त। मैले रमेश भन्ने भेरिएबलमा न्यू भनेर स्टोर गरेँ अनि त्यसलाई नै फेरि त्यो फेरि ए भन्ने भेरिएबलमा मैले पास गरेको है त। यसरी चाहिँ मिल्यो। यो भनेको हाम्रो भेरिएबल हो, त्यो बिना युज भएको। अब कन्सोल लग एलआई गर्दा त्यही आउँछ है त। एउटा भेरिएबलको भ्यालु अर्को भेरिएबलमा हाल्न मिल्यो। कमेन्ट चाहिँ गरौँ होला। अब हामी नेक्स्ट भनेको डाइरेक्ट एरेमा जाऊँ। अपरेटरहरू भन्नुहुन्छ भने यहाँनिर अपरेटरको कुरा गरौँ। हामीले यसरी म्याथमेटिकल अपरेसन पनि गर्न मिल्यो है त। यहाँनिर 2 + 2 होइन, ठिक छ। म्याथमेटिकल अपरेसनहरू के के हुन्छ, प्लस माइनस मल्टिप्लिकेसन गर्न मिल्छ है त।
यस्तो क्यापिटल सिलेक्सन बेग्ला बेग्लै हुन्छ।
हजुर,
एलके बनाउँदा सेम हुन्छ नि, क्यापिटल एलके भने के फरक पर्छ?
डिफ्रेन्स पऱ्यो, क्यापिटल स्मल बेग्लै बेग्लै हो।
त्यो बत्ती के ढुङ्गेको थियो, आइकन बनायो नि त्यो।
कहाँनिर यो किन हो, यसले केही सजेस्ट गरेर होला, त्यो ठिकै छ। यहाँ गर्दाखेरि नेक्स्ट भनेको तपाईँले अरू अरू पनि अपरेसन ट्राई गर्दा भयो है त, 2 + 2, 2 माइनस, मल्टिप्लिकेसन, यता सबै अपरेसन चल्छ। नेक्स्ट भनेको टर्नरी अपरेटर्स। हेलो, अनलाइन छु त, जोइनै भएको छु त म त अनलाइन कुनमा हो तर त्यो वेब डेभलपमेन्टवालामा म जोइन भइरहेको छु त एउटामा, त्यो लाइफ उयोवाला पर्खै एउटै होला कि बेग्लै छ पर्ख। ए ल ल, के त्यहाँ स्विच गर्नु लाइफ टाइमको ग्रुपमा, त्यसमा अहिले अर्कोमा रहेछु म वेब डेभलपमेन्टको यसमा। ल म यसकै लिङ्क चाहिँ त्यता हालिदिन्छु नि त। ल ल ल, हाम्रो यहाँसम्म भयो। अब एरे भनेर हेरौँ है त, इम्पोर्टेन्ट चाहिँ एरे भनेको कलेक्सन अफ डेटा। ल हाम्रो एरेलाई स्टार्ट भनेको हाम्रो यो बिग ब्राकेटले गर्छ, बिग ब्राकेटभित्र भएको भनेको हाम्रो एरे, अहिले इम्पिटी एरे हो यो हाम्रो। अब यहाँभित्र मैले मल्टिपल डेटाहरू हाल्न मिल्यो है त एउटै भेरिएबलमा। हामीले जब एउटै भेरिएबलमा मल्टिपल डेटा हाल्नुपर्ने हुन्छ तब हामीले एरेको मार्फतबाट हाल्ने है त। हामीले एउटै भेरिएबलमा अब मल्टिपल डेटा स्टोर गर्नको लागि एरे युज गऱ्यौँ। अब एरेको अब हामीले इच इन्डिभिजुअल डेटालाई एक्सेस गर्नको लागि चाहिँ यसको इन्डेक्स हुन्छ है त। इन्डेक्स भनेको हाम्रो 0देखि फर्स्टको आइटमलाई एक्सेस गर्नु पऱ्यो भने 0, सेकेन्डकोलाई 1, त्यसपछि 2, इन्क्रिमेन्टल हुँदै जान्छ है त। हामीले अब फर्स्टको आइटम एरेको पनि एरे पुरै मैले यहाँनिर होल एरेलाई लक गरेँ यहाँ हेर्नु। अब मैले फर्स्ट आइटमलाई मात्र लक गर्नु पऱ्यो भने चाहिँ यसको इन्डेक्स हुन्छ। इन्डेक्स भनेको फर्स्टको 0, सेकेन्डको 1, 2 यसरी बढ्दै जान्छ है त। अब त्यो कसरी कल गर्ने भन्दा फेरि यहाँनिर फेरि बिग ब्राकेटमै 0 हाल्ने, मेरो फर्स्ट कल हुन्छ है त।
नेक्स्ट भनेको अब सेकेन्डको भ्यालु चाहियो भने मलाई 2, थर्डको आयो भने 0, फर्स्टको 0 1 2। यसम्म ठिक छ। एरे मैले नेक्स्ट भनेको अब एरेको टाइप्स भयो। मैले एरे भनेको नम्बरको पनि बनाउन मिल्छ है त। अब नम्बरको एरे कसरी बन्छ भन्दाखेरि अब त्यही हो, अहिलेको सेम टु सेम हामीले कमा दिँदै एरे अफ नम्बर भनेर फर्स्टको 2। एरे भनेको चाहिँ कलेक्सन अफ डेटा, डेटा चाहिँ हामीले मल्टिपल जे पनि हाल्न मिल्यो है त। एरे हुनको लागि चाहिँ हाम्रो यो बिग ब्राकेटभित्र हुनु पऱ्यो है त। बिग ब्राकेट छैन भने त एरे होइन। अर्को हुन्छ हाम्रो कर्ली ब्राकेट। कर्ली ब्राकेट भनेको चाहिँ हाम्रो अब्जेक्ट है त। कुन पार्ट भन्नुभएको हिजोको कम्प्लिट कि भिडियो अपलोड गर्छु है त, हुँदैछ। अब नेक्स्ट भनेको एरे भएपछि हाम्रो नेक्स्ट भनेको अब्जेक्ट छ ल। अब्जेक्टमा चाहिँ की र भ्यालु हुन्छ है त। की र भ्यालु पेयर हुन्छ। की भन्नाले कस्तो भने हाम्रो फर्स्ट की अनि भ्यालु लिन्छ ल यसले। यसको फर्स्टको भनेको बोलाउने नाम अनि यो के छ यसमा स्टोर भएको भनेर, ठिक छ। यो भित्र हाम्रो एउटा भेरिएबल जस्तै एउटा काम गर्छ है त कीले चाहिँ। अब्जेक्टभित्र पनि एउटा यो की भनेको चाहिँ लगभग भेरिएबल जस्तै काम गर्छ, यसलाई स्टोर गरेर राखेको हुन्छ यो कीले। हामीले यो इन्फर्मेसनहरू सेभ गर्नको लागि चाहिँ हामीले अब्जेक्ट युज गर्छौँ है त। यस्तो
यो नेममा त्यो गर्दाखेरि के आयो?
यो एरेमा हामीले अब कलेक्सन अफ डाटा मात्र स्टोर गर्न सक्थ्यौँ भने अब हामीले अब्जेक्टमा चाहिँ एउटा कुनै कुराको स्पेसिफिक नेम दिँदै नेम भन्नाले के बुझिन्छ अनि त्यसको भ्यालु दिन मिल्यो है त, एउटा स्पेसिफिक बुझाउनको लागि हामीले चाहिँ। अब हामीले कसैको नेम चाहियो भने यो बी भनेको म बीलाई काटेर इम्प्लोइ भनेर बनाउँछु ल।
त्यो पनि बाटै भयो।
सपोज ठिक छ, मैले इम्प्लोइको रेकर्ड छ अब्जेक्टमा बनाएर राखेको छु, जसको आइडी चाहिँ कीको साटो मैले आइडी बनाएँ।
आइडी 1 छ, नेम रमेश, एड्रेस इटरी छ, ठिक छ। यो हाम्रो यसरी कसैको इन्फर्मेसनहरू स्टोर गर्नको लागि युज हुन्छ अब्जेक्ट। एरे भनेको similar types of data store गर्न युज हुन्छ भने एड्रेस चाहिँ यसरी, एड्रेस भन्दा चाहिँ अब्जेक्ट चाहिँ यसरी फुल इन्फर्मेसन कसैको स्टोर गर्नको लागि युज हुन्छ। अब यसलाई म अहिले यसलाई कमेन्ट। अब हामीले अब्जेक्टको चाहिँ कसरी भ्यालु एक्सेस गर्ने भन्दाखेरि CLG console लग इम्प्लोइको मलाई के चाहिएको, अब हेर्नु है त, मैले इम्प्लोइ भनेर यहाँनिर कन्सोल लग गरेँ। इम्प्लोइ गर्दाखेरि पुरै ठिक छ, मेरो इम्प्लोइको सबै आयो है त। यहाँ हेर्नु त की भ्यालु सबै आयो, आइडी 1, नेम यो सबै आयो है त। अब मलाई यो इम्प्लोइको नेम मात्र चाहिएको थियो भने मैले के गर्नु पर्यो भन्दाखेरि अब इम्प्लोइको डट गर्नु पर्यो है त। डट के चाहियो, नेम चाहियो। हामीले कीबाट एक्सेस गर्न मिल्छ तिनीहरूको भ्याल्यु। तपाईँले त्यसरी नै अरू अरू पनि ट्राई गर्न मिल्यो। एडिटिआर एड्रेस, एड्रेस गर्दा एड्रेस आउँछ र आइडी गर्दा आइडी आउँछ। कसरी बनाइन्छ र कसरी तिनीहरूलाई एक्सेस गर्ने त्यो चाहिँ याद गर्नु है त। स्पेलिङ मिस्टेक भएको त छैन। EMPLYEE dot name, name भनेको के छ, आयुष छ। एफको जिरोमा एरे आयो, एरे आयो त्यसपछि त्यो एनएसको कन्स्ट गरेर इम्प्लोइ बनायो। इम्प्लोइमा एडिआरइएसएसएस इम्प्लोइ कहिले पनि सेभ गरेको हुँदैन तिम्रो, ठिक छ ल। त्यही त ठिक आइरहेको छ, सेभ भएको छैन कि। लगआउट गर ल, भयो। त्यो कोपाइलट चल्ने बाँकी
यो अल्छी लागेको कि फेरि टालेको छ अनि।
कन्ट्रोल पऱ्यो।
यो मिस्टेक छ स्पेलिङमा, डी छ त्यहाँ डी नै युज गर्नु पऱ्यो नि त। इम्प्लोइ भन्ने अब्जेक्ट छ, त्यो भित्रको नेम चाहियो भनेको अब चाहिँ हुन्छ। अर्को भनेको तपाईँले यो कन्सोल लगभित्र एउटा भनेको भेरिएबल प्रिन्ट गर्न मिल्यो, अर्को भनेको स्ट्रिङ प्रिन्ट गर्न मिल्यो होइन। स्ट्रिङ प्रिन्ट गर्नको लागि तपाईँहरूले अघि गरे जसरी नै यसरी गर्नुहुन्थ्यो, स्ट्रिङ खिच्नुहुन्थ्यो, प्रिन्ट गर्नुहुन्थ्यो। र भेरिएबल गर्नको लागि भेरिएबल र दुइटै एकैचोटि गर्नुपर्ने भयो भने चाहिँ तपाईँले बिचमा होइन, बिचमा युज गर्नु छ भने चाहिँ ब्याकटिक गर्नु पऱ्यो। ब्याकटिकको बिचमा केही त यस्तो गर्नु पऱ्यो, अनि डलर गरेर कर्ली ब्राकेटभित्र त्यो भेरिएबल हाल्नु पऱ्यो है त। अहिलेको इम्प्लोइ डट के चाहियो मलाई नेम, कुनै स्ट्रिङको बिचमा हामीलाई चाहियो भने चाहिँ यसरी गर्नु पऱ्यो है त युज।
त्यो कहाँ हुन्छ यहाँ? यो this is record लेखेको
यो कन्सोलभित्र छ हाम्रो, कस्तो भन्नुभएको
माथि this is रेकर्डलाई चाहिँ ब्याक यहाँ
बन्द
ब्याकटिक ब्याकटिक भनेको वानको छेउमा त्यस्तो
अँ ब्याक
ए
यो ए
म इन्भर्टर कमा हानेर बसिरहेको थिएँ।
ब्याक अँ एउटा मात्रै यो होइन र? होइन यो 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 अँ के गर्छ यसले चाहिँ? यसले चाहिँ दुईटा एकैचोटि निकालेर यो युज गरेन भने चाहिँ हुँदैन, ब्याकटिक युज गरेन भने चाहिँ।
ठिक छ। त्यो बिचमा भेरिएबल इन्ट्रोड्युस गर्न पाइँदैन है त, त्यत्तिकै स्ट्रिङै हुन्छ नि त। हामीले यस्तो डलर र यो कर्ली ब्राकेट नदिई गऱ्यौँ भने पनि एउटा स्ट्रिङ त हो। भेरिएबल भनेर चिनाउनको लागि चाहिँ यो डलर र यसमा हाल्नु परेको।
इम्प्लोइ डट नेम नै आएको त यहाँ मेरो नामै आएको इम्प्लोइ डट नेम।
तिम्रो नेम के छ? नेमको भ्यालु
तपाईँको त मेरो दिइहाल्छ।
के आएको छ मेरो चाहिँ?
इम्प्लोइ
यस्तो अघि मैले हटाएर ट्राई गरेको थिएँ क्या, त्यही भएर कर्ली ब्राकेट हटायो भने चाहिँ यस्तो हुन्छ भनेर मैले देखाएको थिएँ क्या, यसरी हटाइदिएको थिएँ क्या मैले, यो हटाएर देखाइदिएको क्या, यस्तो गरेर यसरी रन गरेको थिएँ यसरी, अनि त्यस्तो आयो
यो
लास्ट आउँछ। अनि तर फेरि मैले कन्ट्रोल जेड गरेर अनि आएको क्या। यसरी नै तपाईँहरूले अब सबै एक्सेस गर्न मिल्यो है त। अब यो इम्प्लोइ डट नेम अर्को पनि चाहियो भने डट अफ आइडी होइन, यसरी सबै गर्दा भयो। डलर गरेर इम्प्लोइको आइडी नेम तो अनि ठिक छ, यसरी युज गरेको बुझिन्छ होइन। नेक्स्ट भनेको एरेभित्र नेस्टेड अब्जेक्ट। ल
अब यो गरेर के वेबसाइटमा देखिन्छ?
अहिले त देखिँदैन, अहिले त कहाँ वेबसाइटमा भनेको यसरी भ्यालु आएको हुन्छ, हामीले यसलाई डिस्प्ले चाहिँ गर्नुपर्ने हुन्छ यसरी। यसलाई हामीले अब पर्खिनु है, यहाँसम्म ठिक छ।
त्यो सानो
अब नेक्स्ट
तर
फङ्सन हेरौँ ल नेक्स्ट। हजुर के भएन,
आउटलुक नै आएन, आउटलुक
कुनको आएन?
यो उसले किन लेखेर आएको छैन यो रन ब्याकले
कर्ली ब्राकेट dollar ID यहाँ बिचमा यो डाउनलोड
त्यो चाहिँ एउटैमा लेख्नु हो, मैले छुट्टै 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 छुट्टै
पर्दैन, छुट्टै एउटैमा लेख्दा हुन्छ।
ल त्यही भएर त यस्तो रहेछ कि भनेर
ए डाउनलोड किन यो अहिले नोट के अरे त्यो नोट्स हामीले प्रयोग
के नोड बिना चल्दैन थियो नि त अहिले। नोड देखिनौ,
यो हामीले पढाएको हुन्छ
नोड लेखेको छैन त हरेकको अगाडि, नोड बिना कसरी रन हुँदैछ त?
यो नोट्सहरू पढाएको
नोड नभएको भए तिम्रो यो रनै हुँदैन थियो क्या। नोड अनइन्स्टल गरेर रनै हुँदैन।
अब हाम्रो वेबसाइटमा चाहिँ के अरे जाभास्क्रिप्टको काम के हो
वेबसाइटमा फङ्सन दिने होइन, ब्याकएन्डमा भनेको लजिक बिल्ड गर्ने, फ्रन्ट एन्डमा भनेको पछाडिबाट आएको लजिकलाई ह्यान्डल गरेर डिस्प्ले गर्ने।
त्यो अरूले आएको हाम्रो आउँछ नि अब मान्छेहरू वेबसाइटमा त्यो हामीले त्यसको
सपोजौँ भनेको
सर्भरहरू हुन्छ नि, क्र्यास हुन्छ, सर्भर क्र्यास हुन्छ त्यस्तो।
अब त्यहाँबाट डाटा सुरुमा भनेको फ्रन्ट एन्ड हुन्छ होइन, फ्रन्ट एन्डमा भनेको के डेटाहरू हुन्छ नि त त्यहाँनिर। अब डेटाहरू त्यो ह्यान्डल गर्नको लागि यसरी नै लेखिन्छ क्या, डाटा यसरी नै ह्यान्डल गरेको हुन्छ। त्यसलाई पछाडि पठाउने, अनि पछाडि पनि यसरी नै लेखिन्छ ह्यान्डल गर्नको लागि, यसलाई सेभ गर्ने फङ्सनहरू होइन। त्यो चाहिँ सुरु हुन्छ भोलि पर्सिदेखि।
अनि रिडक्स भन्ने शब्द
रिडक्स
त्यो कसरी भन्छ?
स्टेट म्यानेजमेन्ट हो होइन, त्यसले भनेको हजुर रिडक्सको बेग्लै कोर्स भन्ने होइन, रिडक्स एउटा पार्ट मात्र हो है त, सानो पार्ट हो, रियाक्टको सानो पार्ट हो।
यो कोर्स हो, कोर्स यही हो। ए त्यत्रो
कन्टेक्स्ट एपिआईको त्यसको किट हो त्यो, युज गरेर सजिलो बनाउन। नेक्स्ट भनेको फङ्सन हेरौँ है त। अब मैले टक्क कमेन्ट गर्दै माथिको यो लाइनलाई पनि कमेन्ट गर्दै है त। फङ्सन नेम फङ्सन छ है त। फङ्सन भनेको के भन्दाखेरि एउटा केही काम गर्नको लागि एउटा सानो प्रोग्राम लेखेको है त। यसले केही एउटा स्पेसिफिक टास्क गर्छ है त। यसको टास्क भनेको अहिले लग गर्ने, I'm function भनेर लग गर्ने यसको टास्क भयो। एउटा सानो टास्कको लागि हामीले फङ्सन बनाउँछौँ, जे पनि हुनसक्छ त्यो, एड गर्ने, सब्ट्र्याक्ट गर्ने, युजर पठाउने, युजर तान्ने होइन, डेटा सेन्ड गर्ने, डाटा रिसिभ गर्ने, सबै फङ्सनले गर्छ। अहिले हाम्रो नेम भन्ने फङ्सन छ जसको काम चाहिँ कन्सोल गर्ने छ है त। I'm function भनेर भन्नु पर्यो त्यसले। अब मैले यहाँनिर यसलाई के काम अराएँ भन्दाखेरि ए र बीको एड गर्ने भनेर, ठिक छ। अनि यसले के गर्छ, रिटर्न ए प्लस बी गरेर दिन्छ, ठिक छ।
रिटर्न भनेको के गर्ने हो भनेर है त। यसलाई मैले दुईवटा आर्गुमेन्ट पठाएँ, के के गर्ने, के के केलाई के के गर्ने भनेर। ए प्लस बी जुनलाई चाहिँ यसले रिटर्न गरेर पठाइन्छ। प्यारामिटर भनेको यही भयो है त। नेम युज गर्दा यस्तो भन्छ, नेम वान गर्दै मैले यसलाई नेम वान भन्दै है त। फङ्सनको नेम जे पनि दिन पाइन्छ है त तपाईँले त्यहाँ, ठिक छ। मेरो यहाँनिर अहिले के भइरहेछ भन्दाखेरि फङ्सन रन मात्र गरेको छ मैले, अरू केही पनि गरेको छैन। फङ्सन रन हुँदाखेरि फङ्सन टक्क रन भयो, कन्सोल लग भयो, यसले रिटर्न गर्यो। यो रिटर्न गरेको मैले भ्यालु स्टोर गरेको छैन, त्यही भएर देखाएको छैन। यसमा ट्राई गर्नुभयो
के आयो?
हजुर,
अनि
वान गर्नु।
अनि फेरि एरै
मैले यहाँ के गरेँ भने अब यसलाई रिटर्न, यसलाई नै उयो गरेँ है त। फङ्सन यसले रिटर्न गर्यो होइन। फङ्सनमा मैले के पठाउनु पर्यो, ए प्लस बी पठाउनु पऱ्यो होइन, 5 र 6 पठाउनु पऱ्यो है त, ठिक छ यहाँ
माथि अलिकति माथि बस्नु त,
हजुर।
अलिकति माथि बस्नु। त्यो फङ्सन नेम एबी अहिले स्टार्ट भयो फेरि, अनि यो रिराइट गरेको हो यो एबीमै अहिले के हो यो?
कुन अहिलेकै हो कि मैले काटेको छैन नि, सुरुमा यति मात्र सुरुदेखि भनिदिउँ त यो फर्किनु ट्राई गर्नु ल यो यसम्म। मलाई अलिकति 5 मिनट जानुपर्छ, आइहाल्छु ल, यो ट्राई गर्दै गर्नु नि त
अहिले के अरे कन्सट्यान्ट सम जोडेको हो, यो कन्सट्यान्ट सम जोडेको हो अहिले।
हजुर। भनेको यो फङ्सन थियो नि होल अहिलेसम्मको, यो सबैलाई ल्याएर मैले एउटा भेरिएबलमा स्टोर त जे पनि गर्न पाइन्छ नि त, फङ्सन पनि पाइन्छ, चाहे स्ट्रिङ होस् चाहे जेसुकै होस्, स्टोर गरिदिएको क्या त्यो फङ्सनलाई नै मैले, ठिक छ। त्यो फङ्सनको काम चाहिँ के थियो, एउटा भनेको प्रिन्ट गर्ने थियो, अनि अर्को भनेको ए र बीलाई जोड्ने अनि त्यसलाई रिटर्न गरिदिने, ठिक छ। ए र बीलाई मात्र रिटर्न गरेको छ होइन। त्यो रिटर्न गरेको कुरा चाहिँ कहाँ आएर बस्छ भन्दाखेरि सममा, ठिक छ। अनि त्यो सममा चाहिँ त्यो फङ्सन आएर बस्यो, जसले चाहिँ ए र बीको भ्यालु पठायौँ भने त्यसको डिस्प्ले ठ्याक्कै सममा ल्याएर त्यसले राखिदिन्छ। अब समलाई हामीले के गर्यौँ, 5 र 6 पठाएपछि त्यसले 5 र 6 ए प्लस बी, ए को ठाउँमा 5 बीको ठाउँमा 6 गरेर बस्यो। ए र बी 5 प्लस 6 भएपछि जोडेर कति हुन्छ हिसाब गरेर ठ्याक्क अनि त्यहाँनिर कन्सोल र भएको।
ल ठिक छ है, यहाँसम्म फङ्सन के एकचोटि भनिदिनुपर्छ। यहाँ हेर्नु है त, फङ्सन मजाले बुझ्नु ल। फङ्सनै मात्र बन्छ है त ब्याकएन्ड बनाउँदाखेरि, फङ्सन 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 फङ्सनै मात्र हुन्छ। यो पनि अहिले काटिदिउँ है त। हामीले सुरुमा एउटा के बनायौँ, फङ्सन बनायौँ है त। फङ्सन पनि फङ्सन मात्र बनायौँ, त्यसलाई केही स्टोर सिस्टोर केही गरेको छैन। फङ्सनलाई एउटा नेम दिउँ, सबट्र्याक्ट गर्छ यसले। सबट्र्याक्ट भनेको दुईवटा भ्यालुको गर्छ, जसरी हाम्रो प्लस गरेको थियो, अथवा यसले डिस्प्ले मात्र पनि गर्छ होइन। डिस्प्लेको लागि सिएलजी सबट्र्याक्ट भनेर गर है त। यो गर्नु भनेको यसले मैले यो फङ्सनलाई बोलाउनु है त यो, ठिक छ। फङ्सनलाई बोलाएँ मैले, ठिक छ। यो प्रिन्ट भएको सब भनेर, ठिक छ। सुरुमा केही पनि नगरिकन एउटा फङ्सन बनाएँ मैले। फङ्सनको काम के छ भन्दाखेरि प्रिन्ट गर्ने छ। मैले त्यो फङ्सनलाई बोलाएँ, त्यो फङ्सनले प्रिन्ट गर्यो। अब नेक्स्ट भनेको यसको अर्को काम हुन्छ, केही भ्यालु कहिलेकाहीँ अपरेसन गर्ने हुन्छ होइन यहाँभित्र। जस्तै मैले अहिले सबट्र्याकको लागि बनाएको छु होइन, सबट्र्याकको लागि बनाएपछि मैले यसलाई सबट्र्याक्ट गर्न लगाएँ है त। के के को दुईवटा नम्बरको सबट्र्याक्ट गर्न लगाएँ, जसको चाहिँ ए र बी हुन्छ भ्यालु, र यसलाई मैले कन्सोल लग गराएँ, सबट्र्याक्ट गरेर त्यसको भ्यालु डिस्प्ले गर भने ए प्लस बी। अब यहाँभित्र मैले ए र बीको भ्यालु चाहिँ मैले यहाँबाट पठाउनु पऱ्यो कल गर्दाखेरि, ठिक छ। प्यारामिटर यहाँबाट पठाउनु पऱ्यो। यहाँबाट पठाइसकेपछि ए र बीको भ्यालु इन्टिजर हुनु भएन, नम्बर हुनु पऱ्यो है त प्लस गर्नको लागि। 2 र 5 पठाएँ। अब ए भनेको 2, बी भनेको 5, ठिक छ। फर्स्टमा जे छ ए, सेकेन्डमा जे छ त्यो बी। अब त्यसको भ्यालु टक्क प्रिन्ट हुन्छ मेरो कन्सोलबाट। प्लस सबट्र्याक्ट चाहिँ मैले माइनस गर्नु पर्यो, त्यति फरक होइन, केही छैन, ठिक छ नि। अब यसले यति गर्दाखेरि यसले कन्सोल भन्नु भनेको त देखिन्छ मात्र है त, यसले भ्यालु केही स्टोर गरेको छैन। यसले केही भ्यालु स्टोर गराउनको लागि चाहिँ यसलाई रिटर्न गराउनुपर्छ क्या। भनेको रिटर्न भनेको यसले वापस दिन्छ भ्यालु केही, ए माइनस बीको भ्यालु अथवा ए प्लस बीको भ्यालु यसलाई रिटर्न गर भनेको, ठिक छ। रिटर्न गरेको भ्यालु हामीले केहीमा स्टोर त गर्नु पऱ्यो नि त। स्टोर गर्नको लागि मैले एउटा फङ्सन भेरिएबल बनाएँ, त्यसको भेरिएबलको नाम राख्थेँ मैले, र जे राख्दा नि भयो, मैले न्यू सब न्यू भनेर राख्थेँ, ल केही पनि राखिनँ अहिले, न्यू भनेर राख्थेँ। र न्यू भन्ने भेरिएबलमा, न्यू भन्ने भेरिएबल मेरो न्यू पाइँदैन है त, न्यू भनेको किवर्ड हो, किवर्डहरू युज गर्न पाइएन, ठिक छ। अब नेक्स्ट भनेको मैले अब एचएचमा यो रिटर्न भएको भ्यालु सेभ भयो होइन। अब मैले अहिले सब 1 + 2 मात्र गरेँ भने यहाँनिर सब हुन्छ तर केही पनि देखिँदैन। अब यो एचएचमा भएको भ्यालु हामीले डिस्प्ले गर्नु पऱ्यो नि त होइन। डिस्प्ले गर्नको लागि हामीले फेरि कन्सोल लग गरेँ, कन्सोल लग गरेर अब त्यो एचएचमा त्यो फङ्सन आयो क्या, एचएचमा यो फङ्सन चाहिँ ठ्याक्कै यहाँ आयो। अब हामीले यहाँनिर के पठाउनु पऱ्यो, यहाँनिर भ्यालु पठाउनु पऱ्यो, ए र बीको भ्यालु पठाउनु पऱ्यो। ए र बीको भ्यालु म 5 र 2 3 पठाउँछु, अनि प्लस अब त्यो ठ्याक्क 5 ए को ठाउँमा बीको ठाउँमा 3 भएर अब रिटर्न भएर यहाँ आएर बस्छ, जति हुन्छ नि त्यो हामीलाई यहाँनिर ठ्याक्क त्यति हुन्छ, अनि कन्सोल लग हुन्छ त्यति, ठिक छ। फङ्सन भनेको यही है त, हाम्रो एउटा केही कामको लागि बनाएको, त्यसले त्यही काम गर्छ हामीले कल गर्दाखेरि। अब मैले यसलाई मल्टिपल युज गर्न मिल्यो फङ्सन भइसकेपछि। अब मलाई अरू अरूको पनि चाहियो भने यसरी नै अब एचएचको भ्यालु 7 यति यति यसको लागि युज हुन्छ है त। म मल्टिपल कुराहरू एकैचोटि बनाइसकेपछि त्यसलाई मल्टिपल युज गर्न पाइयो नि त फङ्सन बनाएपछि, ठिक छ।
नेक्स्ट भनेको
हजुर त्यो सिएलजी लेखेर सर्च कसरी हुन्छ? मेरो त आउँदैन त।
एक्सटेन्सन हाल्नु है त, जाभा स्क्रिप्टको लागि होला, यिनीहरू हाल्नु है त। ल ES6 search गर्नु न,
यही हो। मेरोमा त सब छैन, त्यही काम गर्छ त।
अर्कैले होला है त, त्यसले जाभा स्क्रिप्टको इन्टेलिजेन्स होला कि होइन। आइएनटिई नभए जाभा स्क्रिप्टको इन्टेलिजेन्स भन्ने हुन्छ, त्यो गर्दा भयो त। पिएचपी होइन, जाभा स्क्रिप्ट
ए पाथ इन्टेलिजेन्स।
इन्टेलिजेन्सहरूले चाहिँ अटो कम्प्लिटहरू गर्ने गर्छ।
पाथ इन्टेलिजेन्स,
पिएचपी होइन, के तपाईँ देखाउनु त, पाथ
पाथ इन्टेलिजेन्स
इन्टेलिजेन्स जाभा स्क्रिप्ट इन्टेलिजेन्स सर्च गर्दा भयो है त।
अगाडिको माथिको
हजुर माथिको कोड
माथि।
यस्तो छ है त।
ES6ले चाहिँ मैले यो दुइटालाई हटाइदिएँ। नेक्स्ट भनेको फङ्सनको इक्विभ्यालेन्ट भनेको अर्को एरो फङ्सन हुन्छ। ल ओपन भयो। एरो फङ्सन भनेको फङ्सन हामीले लेख्नु परेन, ठ्याक्कै गरेर एरो हाल्नु पऱ्यो है त। जसरी हामीले फङ्सन बनाएको थियौँ नि, ठ्याक्कै फङ्सन बनाउनु पऱ्यो, प्लस हामीले फङ्सन भनेर लेख्नु परेन, तर एरो लेखेर हालिदिनु पऱ्यो। यसलाई पनि म सबमा होइन मल्टिप्लाई गर्छु है त। यसलाई चाहिँ यसले पनि प्यारामिटर लिन्छ, आर्गुमेन्ट हाल्ने।
एड्रेस गर्ने हो।
हजुर,
त्यो पोइन्टर युज गरेर चाहिँ एड्रेसलाई गर्ने हो त्यसले।
पोइन्टर भन्नाले एरो, एरो चाहिँ हाम्रो एरो फङ्सनको स्पेसिफिक है त।
अँ।
हामीले फङ्सन बनाउँदा जसरी हामी फङ्सन लेख्थ्यौँ नि अगाडि, फङ्सन अनि फङ्सन नेम लेख्थ्यौँ नि, हामीले यसमा एरो फङ्सन बनाउँदा चाहिँ यसरी फङ्सन र नेम लेख्नुको सट्टा यसरी डाइरेक्ट फङ्सन बनाउँछौँ अनि त्यसलाई एउटा भेरिएबलमा स्टोर गर्छौँ, ठिक छ। कन्स्ट मल्टिप्लाई भनेर यसलाई यसरी सेभ गर्ने फङ्सन, यो एउटा आफै फङ्सन हो है, यति फङ्सन हो, अनि त्यसलाई हामीले सेभ गरेको मल्टिप्लाईमा।
त्यो फङ्सन त्यो डिक्लेयर गर्ने अर्को तरिका मात्रै हो।
अघि हामीले डाइरेक्ट यहाँ फङ्सन लेखेर यसरी लेख्थ्यौँ नि, यहाँ बिच एरो फङ्सनमा चाहिँ एरो हुन्छ प्लस यो अगाडिको यो हुँदैन।
एरोले के गर्छ नि होल्ड
मल्टिप्लाई भन्ने एउटा एरो फङ्सन छ जसले चाहिँ ए टाइम्स बी गर्छ, ठिक छ। त्यसलाई लगेर यसमा सेभ गरेको छ अनि त्यसलाई नै हामीले डिस्प्ले गरेको छ। फङ्सन यहाँसम्म गर्दा बुझिन्छ। फङ्सन होइन, फङ्सनलाई कल गर्ने भनेको तलपट्टि, यसलाई पनि मैले कमेन्ट गर्दै है त। Array object function, arrow function, ठिक छ। आज क्लास कति बजीदेखि स्टार्ट भएको थियो? ठिक छ, आजलाई यति हेरौँ ल। त्यसो भए हाम्रो अर्को क्लास अब स्टार्ट भइहाल्छ कि।
त्यो त्यहाँनिर तपाईँले रिटर्न नगरिकन एन मल्टिप्लाई बी लेख्नु भएको छ नि।
यो वान लाइनको लागि रिटर्न चाहिँदैन, यही लाइनमा गर्ने हो भने रिटर्न चाहिएन, मल्टिपल लाइनमा गर्ने भए रिटर्न चाहियो है त। यसको साटो मैले यस्तो गरेर तलपट्टि गरेको थिएँ भने रिटर्न चाहिन्थ्यो ल।
हजुर।
मल्टिप्लाई बी गरेर यसलाई यसरी मैले मल्टिपल लाइन लेखेँ भने चाहिँ रिटर्न गर्नु पऱ्यो, यही लाइनमा लेख्दाखेरि चाहिँ परेन। अघि यही ठिक छ, यसलाई पनि हटाएर मैले वान ह्यान्डमा यसरी लेख्नु पऱ्यो भने चाहिँ मैले रिटर्न गरिराख्नु परेन, आफै रिटर्न हुन्छ है त यस्तो गर्दाखेरि चाहिँ। त्यति हो। हुन्छ, सबैजना निस्क्यौँ होला ल अब।